नलडिकन चाहिँ केही पनि चिज हासिल हुनेवाला छैन। यसै कारण हामी तपाईँहरूलाई यहाँ निम्तो गरेका छौँ र हाम्रो निम्तो स्वीकारेर तपाईँहरू यहाँ आइदिनु भयो। तपाईँहरू सम्पूर्णलाई एकसाथमा म स्वागत जनाएँ। हाम्रो ज्ञानमा चाहिँ एउटा हाइरार्की भन्ने चिज चाहिँ हुँदैन, सबै हामी समान हिसाबले सबैलाई एकसाथ सम्बोधन गर्छौँ। अलिकति यही अवसरमा म तपाईँहरूलाई ज्ञानको बारेमा अलिकति बताउन चाहन्छु। तपाईँहरूले यहाँ पोस्टरमा देख्नुभयो, तल्लोतिर एकीकरण, शिक्षा र सङ्घर्ष छ। यो चाहिँ हाम्रो मूल नारा हो। यो एकीकरण चाहिँ दलहरूको एकीकरण होइन, सङ्गठनहरूको एकीकरण होइन, यो एकीकरण चाहिँ विचारहरूको एकीकरण हो। यसकारणले समस्यालाई केन्द्रमा राखेर कुनै पनि समस्या, जस्तो अहिले हामी यो पर्जा पट्टाको जुन चाहिँ समस्यालाई समस्याको रूपमा लिइरहेका छौँ, यदि यो एउटा समस्या हो भनेर हामीले मानिलियौँ भने त्यो समस्यालाई केन्द्रमा राखेर त्यो समस्यासँग सम्बन्धित सारा विचारहरूको एकीकरण हामी ज्ञान चाहन्छौँ। त्यो भनेको चाहिँ के भने अहिलेको स्थिति यस्तो बन्यो कि हुन त हामी वन्दना दिदीहरू, विभिन्न पोलिटिकल पार्टीहरू, निजी रूपमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहहरू सबैले निजी रूपमा आफ्नो आफ्नो प्रयासमा चाहिँ पहाडको सुरक्षाको निम्ति लडिरहेका छन्। तर पछिल्लो समयमा हामीले के पनि बोध गऱ्यौँ भने जुन गोर्खा भन्ने एउटा छाता थियो त्योबाट हामी छिन्न भिन्न छिन्न भिन्न हुँदै आफ्नो किसिमको अर्गनाइजेसनहरूमा सीमित भइरहेका हौँ कि भनेर पनि हामीले बोध गरिरहेका छौँ। हुन त ज्ञान अलगै छ, त्यसको एउटा नमुना उदाहरण त ज्ञान पनि हो, नत्र त हामी कुनै अर्को अर्गनाइजेसनसँग टाँसिएर त्यहाँ मिसिएर काम गर्नु पनि सक्ने हो, तर त्यस्तो भइरहेको छैन। यो पनि एउटा समस्या हो कि यसलाई पनि हामीले सम्बोधन गर्नुपर्ने हो कि भन्ने पनि हामी सम्झन्छौँ। त्यस कारणले गर्दाखेरि जे होस्, जसको आफ्ना आफ्ना सामर्थ्यहरू छन्, विचारहरू छन्, सैद्धान्तिकीहरू छन्, योजनाहरू छन्, ती योजनाहरूसँग लड्दा लड्दै, ती लडाइँहरूमा लड्दा लड्दै पनि कुनै कुनै बेला हामी संयुक्त रूपमा लड्नुपर्ने बाध्यता आइपर्छ। अहिलेलाई हामीसित त्यही बाध्यता आइपरेको छ। अनि यो विचारहरूको एकीकरण हामीले जब गर्छौँ, यो समस्याकृत विचारहरूको एकीकरण हो। अहिले हामी यहाँ सबै बसिरहेका छौँ, यसको मतलब हामी एकीकरणमा आइसक्यौँ भनेको एउटा मुद्दालाई हामीले सबैले स्वीकारिसक्यौँ कि यो साझा मुद्दा हो। यो साझा मुद्दा भएकोले हामी सबैले एकसाथ लड्नुपर्छ भनेर हामीले स्वीकृत गरिसक्यौँ, हामीले मानिसक्यौँ, स्वीकारिसक्यौँ। त्यस कारणले अहिले हामी एकीकरणसम्म चाहिँ आइसक्यौँ। अब हामी यो जब शिक्षा आउँछ, जुन मुद्दामा हामी लडिरहेका छौँ त्यसको बारेमा विभिन्न किसिमका लिटरेचरहरू, विभिन्न किसिमका तथ्यहरू चाहिँ हामी सामु छ। तपाईँहरूसँग अलिकति तथ्य छ, हामीसँग अलिकति तथ्य छ, तपाईँहरूसँग अलिकति तथ्य छ, किनभने सबैले आफ्नो आफ्नो हिसाबले चाहिँ रिसर्च गरिरहनु भएको छ। अब त्यो रिसर्चहरूलाई एक ठाउँ भेला गर्ने र त्योबाट नयाँ आइडिया निकालेर अघि बढ्ने समय भयो भनेर हामीले तपाईँलाई बोलाइरहेका छौँ। यस कारणले यो शिक्षा जुन चाहिँ छ, तपाईँहरूको नलेज विचारको एकीकरण भइसकेपछि अब तपाईँहरूको तथ्यको एकीकरण एकसाथ हामी त्यहाँ राखेर अब अर्को फड्को मार्छौँ, त्यो चाहिँ हो सङ्घर्ष। अब हामी सबैको साझा तथ्य, सबैको तथ्यहरूलाई एकसाथ राखेर हामी अब सङ्घर्षमा उत्राउनुपर्छ भन्ने हामीले बोध गरेका छौँ। अहिलेलाई यो परिस्थितिलाई ध्यानमा राखेर मैले ज्ञानको बारेमा बोल्दा चाहिँ यो चिज हो। ज्ञान आफै पनि यो तिनैवटा अनुशासनलाई ज्ञान आफैले पनि पालन गर्छ। ज्ञानले सभा नराखिकन मानिसहरूसँग भेटेर सबैको विचारलाई एकीकरण गर्ने काम गर्छ। त्यसपछि जान्नेहरू त जान्ने भइगए, नजान्नेहरूलाई पनि हामी शिक्षा दिने काम गर्छौँ, क्लास दिने काम गर्छौँ। त्यो चाहिँ कस्तो भने हामीसँग विभिन्न किसिमका विशेषज्ञहरू छन्, रिटायर्ड पर्सनहरू छन्, प्रोफेसरहरू छन्, एक एकवटा विषयवस्तुमा जानेका बुझेका मानिसहरू छन्, जमिनको बारेमा जानेका।
संस्कृतिको बारेमा जानेका, भाषाको बारेमा जानेका, राजनीतिका बारेमा जानेका, हाम्रा आन्दोलनको असफलताहरूको बारेमा जानेका, सफलताहरूको बारेमा जानेका, सम्झौताहरूको बारेमा जानेका, परिस्थिति बारेमा जानेका, यी जम्मै हाम्रो निम्ति चाहिँ ज्ञान कोष हो। यी जम्मैलाई हामी ज्ञान कोषको रूपमा लिन्छौँ। अनि त्यो जम्मै ज्ञान कोषहरू चाहिँ सम्प्रेषण गर्नुपर्छ। यो एकअर्कामा राखेर हुँदैन, यो हामीले विनिमय गर्नुपर्छ। पुरानो पुस्ताले नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ र पुरानो पुस्ताले हिँडेको बाटोलाई पछ्याउँदै मात्रै होइन, त्यो बाटोमा आएका जति पनि अडचनहरू छन्, बाधाहरू छन्, असफलताहरू छन्, त्यसलाई पनि केलाएर नयाँ बाटो निर्माण गर्ने चेतनाको निर्माणको लागि नयाँ पुस्तालाई ज्ञान हस्तान्तरण गर्नुपर्छ भन्ने सोच चाहिँ ज्ञानको हो। तपाईँहरू ठान्नुहोला यो एउटा जो मञ्चमा उभिएर बोलिरहेको छ त्यो त पत्रकार हो, पत्रकार पनि यस्तो अर्गनाइजेसनमा भनेर तपाईँहरू सोच्नुहुन्छ।
Incoming voice call from Anamika Tamang KPG Tana Bani.
म एउटा ज्ञान कोष हो, म जन्ममितिको बारेमा म जान्दछु। यसकारण यहाँ कुनै पनि barricade छैन, पर्खाल छैन।
Incoming voice call from Anamika Tamang KPG Tana Bani.
कुनै पनि राजनैतिक दलका विषय विशेषज्ञ हामी ज्ञानसँग सम्बन्ध हुन सक्नुहुन्छ।
Incoming voice call from Anamika.
कुनै पनि पत्रकार, कुनै पनि सङ्गीतसँग सम्बन्धित सङ्गीतकार, गायक, कवि, लेखक ज्ञानको कदर भइरहेको छैन। उनीहरूको यत्रो दिएर गरेका अनुभवहरू उनीहरूसँग मात्रै सीमित भइरहेको छ। त्यो अर्को क्लासमा, अर्को वर्गमा, अर्को श्रेणीमा हस्तान्तरण हुन सकिरहेको छैन। त्यसमा विभिन्न कारणहरू छ। किनभने यो एउटा सोसियल साइकोलोजी र पोलिटिकल साइकोलोजीको कारण पनि हो। किनभने हामी जब पनि कुनै पनि कुरा सोध्छौँ, त्यो सोच मेरै सोच हो के त भनेर हामीले आफूले कहिले पनि आफूले आफूलाई डाउट गरेका छैनौँ। हाम्रो बिचमा यस्तै एउटा वातावरण बनाइदिन्छ कि त्यो वातावरणले त्यो विषयमाथि सोच्न हामीलाई बाध्य बनाइदिन्छ। हामी अरूको विचारहरूले त्यो विषयवस्तुलाई सोचिरहेका हुन्छौँ। त्यस कारणले त्यस्तो हुँदा कहिलेकाहीँ हामी बायस पनि हुँदो रहेछौँ। हाम्रो आफ्नै प्योर, हाम्रो आफ्नै इन्स्टिङ्क्टले, आफ्नै रिसर्चले, आफ्नै ज्ञानले, आफ्नै खोतलाइले चाहिँ त्यो चिजलाई बुझिरहेका नहुँदा रहेछौँ। यसो हुँदा पनि थुप्रो किसिमका समस्याहरू उत्पादन हुँदो रहेछ। यसकारणले कुनै पनि काम गरौँ, त्यो गर्दा सतही रूपमा नगरौँ। गऱ्यौँ भने त्यसको कुनै पनि चिजको एउटा इतिहास हुन्छ। म डाक्टर देखाउन गएको थिएँ आँखाको ट्रिटमेन्टको लागि, डाक्टर नाम बिर्सेँ। त्यो डाक्टरले मलाई के भन्नुभयो भने, म तपाईँको आँखाको जाँच चाहिँ गर्छु, तर सबैभन्दा पहिले तपाईँले मलाई तपाईँको आँखाको इतिहास बताउनुहोस् भन्नुभयो। आँखाको पनि इतिहास हुँदो रहेछ। जब मेरो आँखाको प्रब्लम्सको कसरी भयो, टिभी हेरेर भयो कि पढेर भयो कि कुनै के हेरेर भयो कि धुलो लागेर भयो कि घाम बेसीमा बसेर भयो कि लाइटले भयो कि, त्यो आँखाको इतिहास हुँदो रहेछ। कुनै पनि ट्रिटमेन्ट गर्न अघि त्यसको इतिहास जान्नु जरुरी हुँदो रहेछ। एकजना चिकित्सकको अनुभवबाट पनि मैले ज्ञान लिएँ। त्यसो हो भने हामीसित त विभिन्न विषयवस्तुका विभिन्न इतिहासहरू छन्, त्यसको ट्रिटमेन्ट यदि गर्दैछौँ भने त्यसको बारेमा हामीले इतिहास जान्नु जरुरी हुँदो रहेछ। अनि फेरि इतिहास जहिले सबलहरूको मात्रै हुने गरेको छ, पावरको मात्रै इतिहास हुने गरेको छ, निर्बलहरूको। अहिले हामी जुन पक्षको कुरा गरिरहेका छौँ उनीहरू श्रमिकहरू हुन्। श्रमिकहरू भएको कारणले श्रमिकहरूको इतिहास छैन। अहिले जे भइरहेको छ ती श्रमिकहरूको इतिहास मेट्ने एउटा पहल भइरहेको हो भनेर हामीले बुझेका छौँ। मूल गाँठी कुरा यति नै हो कि आज हामी यहाँ जो भेला भएका छौँ त्यो समाधानको बाटो खोज्नको निम्ति भइरहेका छौँ। समस्या सबैलाई थाहा छ। आज हामी समाधानको बारेमा चर्चा गर्नेछौँ। के हो त समस्या, यसको निकास के हो त? यो निकासको बाटो सबै तपाईँहरूले आफ्नो आफ्नो विचार यही निकासको बाटो खोज्नको निम्ति नै राखिदिनुहोस् भनेर म आग्रह गर्छु। हामीसँग सबैसँग एक एकवटा आइडिया छ। त्यो आइडियालाई एकीकृत गरेर, एकीकरण गरेर एउटा नयाँ संयुक्त रूपमा एउटा पहल गरेर लडाइँ गर्नुपर्ने हो कि भनेर बोध गरेर हामी तपाईँलाई निम्ति आएका छौँ। सबैले त्यो अनुशासन पालन गरिदिनु हुन भन्दै मेरो कुरा यहीँ समाप्त गर्छु। धन्यवाद।